नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ, म भोला भट्टराई। आजको भिडियो चाहिँ विशेष चलचित्र सँग सम्बन्धित रहेको हुनाले त्यसैमा केन्द्रित रहेर यो छोटो जानकारीमूलक भिडियो रहेको छ। पुरा भिडियो हेर्नुहोला। नेपाली चलचित्र जगतमा अहिले धेरै चलचित्रहरू यो मौसममा रिलिज हुन्छन्, त्यो मध्ये यो भिडियोको चाहिँ सम्बन्ध रहेको चलचित्र बोक्सीको घरको विषयमा विशेष कुराकानीको लागि अतिथि हुनुहुन्छ मसँग। उहाँको बारेमा भन्नुपर्दा चाहिँ एक वर्ष अगाडि हैन प्रेमगीत, एक वर्ष अगाडि धेरै चर्चामा रहेको, सफलता र आम्दानीको हिसाबले पनि सफल मानिएको चलचित्र प्रेमगीत 3 मा समेत अभिनय गरिसक्नुभएका, त्योभन्दा अगाडि कैयन अरू विभिन्न चलचित्र र रङ्गमञ्चको दुनियाँमा चाहिँ लामो इतिहास बनाउनुभएका, पथरी शनिसरेमा बसेर त्यसको परिचयलाई नेपाली कला सङ्गीत र अभिनय रङ्गमञ्चको क्षेत्रमा जोड्दै आउनुभएका पथरी शनिसरेवासी र शब्द थिएटरका संस्थापक अध्यक्ष हुनुहुन्छ आदरणीय गुरु जीवन बराल, र जो चाहिँ नाटक निर्देशनमा पनि अहिले धेरै कलाकारहरूलाई उत्पादन गर्ने, कलाकार बनाउने कलाकारको रूपमा म उहाँलाई लिन्छु।
हजुर, निर्देशक।
उहाँ चाहिँ आजको अतिथि हुनुहुन्छ। सर नमस्कार।
नमस्कार बोला सर,
परिचय चाहिँ उहाँको नाम चाहिँ जीवन बराल हुनुहुन्छ।
म जीवन बराल।
मैले भनेको कुराहरू त अझै अपुग भयो यो परिचयमा।
शब्द थिएटरको संस्थापक अध्यक्ष नभएर संस्थापक निर्देशक चाहिँ, कला निर्देशक चाहिँ हो।
ए ए ए हजुर
यो परिचय बनाउने क्रममा चाहिँ हो सबै अहिलेसम्म पूर्ण त कहिले हुन्छ र।
हजुर, तैपनि जति परिचय भन्नुपर्ने थियो जीवन सरको परिचय अझै छोटो नै छ। लामो समयको उहाँको सङ्घर्ष, मेहनत र अनुभवहरूको छुट्टै भिडियो बन्नुपर्छ र बन्ने पनि छ।
आज वैशाख 12 गते रे,
आज 12 गते हामी बोल्दैछौँ र 2 दिनपछि वैशाख 14 गते
14 गते शुक्रबारदेखि
शुक्रबारदेखि। अब यो चाहिँ सरले नै भनिदिनुहोस् न, चलचित्र बोक्सीको घर।
यो बोक्सीको घर वैशाखको 14 गतेदेखि तपाईँ हाम्रा नजिकैका फिल्महरूमा चल्दैछ। सामाजिक थ्रिलर भन्छन्, अब आएर कस्तो छ प्रतिक्रिया दिनुभयो भने चाहिँ मजै आउँछ होला।
होइन, यो अलिकति जान्न चाहनुहुन्छ क्या दर्शकले, हलमा पुग्नुभन्दा अगाडि चलचित्रको बारेमा केही जान्न पाए त्यो हेर्नुपर्ने किन भन्ने प्रश्नको उत्तर चाहिँ।
अहिले हामीलाई होइन कसरी समाजले कसरी आरोप लगाइराखेको छ भन्ने कुराहरू मेन बोक्सी भनेर होइन, बोक्सी त सायद हुँदैन नहोला नि त। अनि कसरी बोक्सी बनाइदो रहेछ, अनि कसरी बोक्सी हुँदो रहेछन् हाम्रा आमा दिदी बहिनीहरू, बोक्सीको घरमा देखाउन खोजिएको छ जस्तो लाग्छ। अब धेरै कुरा त मैले भन्न मिल्दैन किनभने हामीले हेर्नै बाँकी छ, अनि हलसम्म आइदिनु नै पर्छ। हामी तपाईँ भए ठाउँ लिएर आउन चाहिँ गाह्रै छ अहिले।
होइन, तैपनि बोक्सी भन्ने शब्द चाहिँ गाली गर्ने शब्दको रूपमा बढी प्रयोग हुन्छ। अनि बोक्सीको अस्तित्व र त्यसको परिभाषाका थुप्रै घटना, कथाहरू, किंवदन्तीहरू छन्। र अहिलेको नयाँ पुस्ताले कुन रूपमा बुझेको छ, त्योभन्दा अगाडिको पुस्ताले कुन रूपमा लिएको थियो, योसँग सम्बन्धित धेरै घटनाहरू पनि हुन्छन्। हामीलाई मोटामोटी अनुमानित हुँदा चाहिँ यही विषयलाई समेटिएको चलचित्र हुनुपर्छ। तर कथा त्यसमा हुने कथाको सन्देश चाहिँ के होला, त्यहाँभित्र जोडिएका अरू घटनाक्रम र चलचित्रमा देखिने दृश्य संवादहरू के होलान् भन्ने खुल्दुली हुन्छ।
अवश्य।
यो बारेमा तपाईँले बताउन मिल्ने र सक्ने के छ?
अब जस्तै हामीले सुनिरहेको बाटो हिँड्दा हिँड्दै बिरालोले बाटो काट्यो भने नराम्रो अशुभ भयो होइन, त्यहीदेखि कुरा सुरु गरौँ न। अनि हाम्रो समाज कसरी हुर्किरहेको छ होइन, अनि के अरे खाली गाग्रो देख्यो भने ल सायद परेन आज चाहिँ, अब यस्तो किसिमको समाजमा हुर्किरहेका हामी अनि अब के हुन्छ होइन, हामीले चाहिँ हाम्रा भाइ बहिनीहरू हाम्रा छोराछोरीहरूलाई कस्तो शिक्षा दिँदैछौँ? बोक्सी नै सिकाएर जाने त होइन, पिपलको बोटको छेउमा जानु हुँदैन, त्यहाँ चाहिँ बोक्सीको बास हुन्छ होइन। अनि बोक्सीले चाहिँ बोक्सी साँच्चै त्यो कथा पढिरहँदा, फिल्म गर्नुभन्दा अगाडि त्यो फिल्मको स्क्रिप्ट पढिरहँदा आमा कस्तो पावरफुल क्यारेक्टर रहेछ बोक्सी भनेर जस्तो अलिक के केले त्यो प्रमोसनमा धेरै ठाउँ भनिराख्नु भएको छ इन्टरभ्यूमा, साँच्चीकै पावरफुल लेडी चाहिँ लेडीको रूपमा चाहिँ बोक्सीलाई लिएको रहेछ। जो होइन त्यो डोमिनेट गरेर पछि बोक्सी भनेका होला नि, शक्तिशाली कोही क्यारेक्टर थियो महिला चाहिँ
ए ए ए होइन, यदा कदा सुनिएको यो बोक्सी भन्ने विषयमा अङ्ग्रेजीमा विच र विजार्ड भन्ने पुरुषलाई भनिन्छ भने, जसको बारेमा चाहिँ अध्ययन रिसर्च गरेर अमेरिकामा वा अन्य कुनै देशमा चाहिँ विद्यावारिधि पनि गरिन्छ अरे।
गरिन्छ।
त्यो विषयलाई सम्मान पनि गरिन्छ अरे। अब त्यसको सकारात्मक प्रयोग र शक्तिको सदुपयोग हुँदाखेरि चाहिँ त्यो एउटा शक्ति हो भन्ने अहिले अलि केही त्यो सङ्केतहरू देखिँदैछ यो चलचित्रमा, त्यसलाई समेटिएको छ अरे। अब जीवन बराल तपाईँको चाहिँ त्यो चलचित्रमा कस्तो भूमिका छ?
नेगेटिभ क्यारेक्टर नै हो त्यो, पोजिटिभ होइन।
ए,
अब ठ्याक्कै भन्न मिल्दैन धेरै कुरा चाहिँ।
हामी प्राय रमाइलो कानेपोखरी, पथरी, दमक अथवा पूर्ववासी जसले जीवन बराललाई चिन्नुहुन्छ उहाँले चाहिँ जीवन बरालको पनि अभिनय छ भनेर पनि फिल्म हेर्ने एउटा उत्सुकता हुन्छ। तपाईँको चाहिँ यसमा कस्तो भूमिका छ?
बोक्सीको घरको सन्दर्भमा चाहिँ म नेगेटिभ क्यारेक्टर हो।
ए,
ठ्याक्कै अब भिलेनको रूपमा होइन, त्यो के अरे कोही डरलाग्दो देखिने महिला क्यारेक्टरलाई चाहिँ रेप गर्ने खालको त्यस्तो छैन।
डरलाग्दो देखिने।
त्यो एज अ स्टोरीले मागेको, स्टोरीमा आउँदै बग्दै जाँदाखेरि चाहिँ त्यो यो अलिक पोजिटिभ क्यारेक्टर देखिन्न म त्यहाँ।
ए ए
उसलाई सपोर्ट गर्ने, बोक्सीलाई सपोर्ट गर्ने यो चाहिँ हुँदैन भनेर समाजमा त्यो तरिकाले कसैलाई सम्झाउने भए अलिक पोजिटिभ हुन्थ्यो होला। अनि उसलाई चाहिँ होइन यो चाहिँ बोक्सी नै हो टाइपले जाने, अनि त्यो उसको सपोर्टमा कोही आइरहेको छ भने यो पनि त्यस्तै होला भनेर अलिक नेगेटिभ कुरा गर्ने क्यारेक्टर जस्तो लाग्छ।
अब त्यो सबै यहाँ भन्न मिल्दैन, हेरेपछि थाहा हुन्छ।
त्यस्तै त्यस्तै छु, धेरै धेरै हेरेपछि थाहा हुन्छ।
अब तपाईँलाई यही स्वरूपमा देखिन्छ कि त्यहाँ अलिक फरक देखिन्छ? हेर्ने बित्तिकै चिनी नै हुनुहुन्छ कि?
लगभग चिनिन्छ, टिचर हेर्दाखेरि नै थाहा भइसक्यो होला तपाईँहरूलाई, मलाई चिनिन्छ।
ए ए ए अब थप कुराहरू चाहिँ बोक्सीको घर तुरुन्तै रिलिज हुँदैछ, यसको थप प्रचार प्रसार जानकारी कसरी बाहिर आइरहेको छ, के छ अहिले?
ट्रेलर हेर्दा त्यहाँ देखेको छ। अब प्रमोसन आफ्नै किसिमले अहिले काठमाडौँमा विभिन्न ठाउँमा भइरहेका छन्।
हजुर
अनि बोक्सीको घर अब गीतले पनि राम्रै प्रचार पाइरहेको छ।
हजुर।
प्रकाश सपुतको गीत होइन, बुझिनँ मैले बुझाइदेऊ कसैले। अनि अब पूर्वतिर पनि आउने कुरा छ, त्यो बेला फेरि भेट भएर गफ गरौँला, अलग गरौँला।
अहिलेलाई चलचित्र सफलताको शुभकामना। विशेष गरी जीवन सरले पथरीमा बसेर आफू र पथरीलाई पनि चिनाउँदै हुनुहुन्छ भने नेपाली चलचित्रलाई पथरीसँग पनि जोड्दै हुनुहुन्छ। यहाँको कलाकारिताले थप कलाकारहरूलाई पनि त्यो क्षेत्रमा जानको लागि प्रेरणा, हौसला र मद्दत भइरहेछ। यो चाहिँ मलाई चाहिँ गौरव लाग्छ, यो ठाउँलाई त्यहाँसम्म जोड्नु भएको छ र आफ्नो मेहनत र योगदानलाई कलाकारितामा जुन यहाँले गरिराख्नु भएको छ, यो आउने पुस्ताहरूले प्रेरणा लिने बाटो बनाउने ठाउँहरू यहाँले चाबी दिँदै जानु भएको छ। यो चाहिँ गौरवको कुरा हो सर।
Thank you sir. होइन, गर्ने कोसिस हो, कति गरियो के गर्दैछु नै थाहा छैन। होइन, सिक्ने क्रम चाहिँ सकिँदो रहेन रहेछ। म अहिले पनि सिकिरहेको छु के गर्दा राम्रो हुन्छ। मैले सिकेका कुराहरू, मैले केही कुरा जानेको छ भने त्यो चाहिँ बाँड्ने प्लानमा छु, गरिरहेको छु।
र कला र सङ्गीत चाहिँ यस्तो रहेछ नि त, त्यसको टुङ्गो अन्तिम अब यो सर्टिफिकेट चाहिँ डिग्री पास हो भन्ने हुँदैन होइन, त्यो जति गए पनि बाँकी रहिरहन्छ।
हुँदैन रहेछ त्यो। ठ्याक्कै अनुप बराल सर भन्नुहुन्छ क्या, यो एक्टिङ भनेको क्षेत्र चाहिँ यस्तो हो कि यो साइकल सिके जस्तो होइन, आज सिकेर वर्षौँपछि कुदाउन सक्छु त्यस्तो हुँदैन, त्यस्तो होइन।
लाइसेन्स पाएपछि भयो भन्ने होइन।
यो चाहिँ जति मेहनत गर्यो, जति अभ्यास गर्यो त्यति नै निखारिँदै जाने क्षेत्र रहेछ। त्यही भएर यो अब पोख्त भएनै भन्ने नलाग्ने, कति गर्दैछु नै थाहा छैन।
अहिलेको हाम्रो भिडियो चाहिँ लगभग सतही हो र चलचित्रको यसको चाहिँ रिलिजसँग सम्बन्धित विषयको जानकारीको लागि हो। खास गरी जीवन सरसँग मसिना सूक्ष्म कुराहरू, दुःख सुख, उतार चढाव, सङ्घर्ष, मेहनत, प्रेरणाको कुराहरू गर्ने छुट्टै भिडियो गर्ने मेरो इच्छा छ। आजको भेटको लागि चाहिँ जीवन सर एकदमै आभारी छु।
Thank you sir, बोलाइदिनु भयो। तपाईँहरूले पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, खुसी लागेको छ। भिडियो हेरिसकेपछि फिल्म पनि हेर्न आउनुहुन्छ भनेर आशा गर्छौँ।
ल, पुरो भिडियो हेर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र बोक्सीको घर तुरुन्तै रिलिज हुँदैछ। यो भिडियो तपाईँले हेर्दा त रिलिज भइसकेको पनि हुनसक्छ, किनभने यो भिडियो खिचेको 2 दिनपछि रिलिज हुने हो। अहिलेलाई हामी छुट्टिन्छौँ। पुरा भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।